दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेल आचार्य गाउँ स्थित पुरानोगाउँ की सर्मिला आचार्यले 2 महिनाको अवधिमा 2 लाख भन्दा बढीको काँक्रा बेचेकी छन्। गत वैशाखदेखि जेठभरिमा बेमौसमी काँक्रा बेचेर यतिको आम्दानी गरेकी हुन्। 14 रोपनी मध्ये 10 रोपनी मकै बारीमा र 4 रोपनी खाली जग्गामा गत माघमा लगाएको काँक्रा फलेपछि 2 लाख बढीको बेचेको आचार्यले सुनाइन्। उनका अनुसार 2 महिनासम्म दिनहुँ जसो 35-30 हजारसम्म काँक्रा बिक्री गरेको आचार्यले बताएकी छन्। अरू पनि करिब 1.5-2 लाखको काँक्रा बेच्न बाँकी रहेको आचार्यको भनाइ छ।
मैले काँक्रा खेती गरेकी छु अनि 10 रोपनीमा लगाएको छ मकै सँगसँगै र खालीमा पनि लगाएको छ 2-3-4 रोपनीमा। र अहिले मैले काँक्रा 2 लाखको बेचिसकेँ। र पहिला चाहिँ 200-250 थियो, अहिले चाहिँ घटेर 100सम्म छ। र मैले सोचे जस्तो भएको भएदेखि 4-5 लाखै थियो र अब बेच्दाखेरि चाहिँ 2 लाखको जति पुग्छ होला लगभग पछिसम्म बेच्दा।
यसबाहेक तरकारी, पशुपक्षी पालनबाट पनि मनग्गे आम्दानी गर्ने गरेकी छन्। सर्मिला कृषि तथा पशुपक्षी बहुउद्देश्य फर्म खोलेर कुखुरा, बाख्रा, राँगा भैँसी र तरकारी बेचेर वार्षिक 10 लाख बचत हुने आचार्यले सुनाएकी छन्।
मेरो बहुउद्देश्य फर्म हो, कुखुरा पनि छ, बाख्रा पनि छन् र राँगा पनि छ, भैँसी पनि छ। वार्षिक आम्दानी मेरो 10 लाखको हुन्छ। राम्रै छ अहिलेसम्म व्यवसाय मैले गरे अनुसार मलाई एकदम खुसी नै लागेको छ।
नगरपालिकाले कृषि एम्बुलेन्सको व्यवस्था गरेको बताउँदै आए पनि आफूले उत्पादन गरेको कृषि सामग्री भने डोकोमा बोकेर बजार लैजानु परेको उनले गुनासो गरेकी छन्। नगरपालिकाले किसानले उत्पादन गरेको कृषिजन्य वस्तुको बजारीकरण गर्ने जनाए पनि आफूले उत्पादन गरेको कृषिजन्य वस्तुका लागि बजार अभाव भएको समेत आचार्यले दुखेसो पोखिन्।
बाटो गाडी आउँदैन, हामीलाई एकदम दुःख लागेको छ। सरकारले चाहिँ यो बाटो बनाइदिएदेखि होइन, गाडीहरू एम्बुलेन्सहरू आइदिएदेखि हामी गाडीमा हालेर लान्थ्यौँ होला, हामीलाई लान सजिलो हुन्थ्यो होला। र हामीलाई गाह्रो भएको छ, बोकेर लानुपर्छ, तल छ, सरकारले हेरिदिनुहुन्न। अब बजारीकरण गरिदिए हुन्थ्यो जस्तो लाग्छ। एम्बुलेन्स छैन अहिलेसम्म, केही गरेको छैन नगरले चाहिँ, केही हेरेर फर्केर पनि हेरेको छैन। जति जितेर गए होइन, यहाँ त्यतिखेर त्योभन्दा अगाडि चाहिँ हातेमालो गर्दै आउनुभएको, त्योभन्दा यहाँ अनुहारै देखाउन आउनुभएको छैन।
श्रीमान तथा छोरीहरू निजामती सेवामा कार्यरत भए पनि आफू भने कृषि कर्ममै रमाउँदै आएको उनले सुनाएकी छन्। कृषि कर्म गरेरै 5 छोरी र 1 छोरालाई शिक्षा दीक्षा दिएको समेत आचार्यले दावी गरेकी छन्।
अहिलेसम्म मेरो राम्रै भएको छ होइन। र मेरा 5 छोरी 1 छोरा छन् र मैले छोराछोरी पनि पहिले काँक्रा खेती व्यवसायबाट मैले पढाएँ, राम्रैसँग पढेर ठुली छोरी माइली छोरी अधिकृत भएको छन्। 4जना छोराछोरी काठमाडौँमा छन्। आम्दानी पनि अब राम्रै भएको छ। मेरा छोराछोरी पनि पढिराखेका छन्। धेरै मलाई खुसी पनि लागेको छ र म पनि अब व्यवसायमा व्यस्त नै भएर गरिराखेको छु।
कृषिको भविष्य पनि राम्रो भएकाले आफूलाई यतैतिर तल्लीन राखेको आचार्यको भनाइ छ।
भविष्य छ, बेमौसमी लाउँदाखेरि राम्रो छ, 250सम्म पनि बिक्री हुन सक्छ।
तर स्थानीय सरकारले व्यवस्था गर्दा भने चित्त दुखेको उनको दुखेसो छ।
एकैपल्ट जति जितेर जानुभयो त्यहाँबाट फर्केर हेर्नुभएको छैन, आइदिएर बोलिदिए पनि हामीलाई धेरै हौसला हुन्थ्यो। र वडा अध्यक्षज्यू चाहिँ आउनु पटक पटक आउनु पनि हुन्छ, कृषकहरूलाई माया गर्नुहुन्छ, ल है गर्नुहोस् है गर्नुहोस्, तपाईँहरूलाई एकदम उत्कृष्ट कृषकलाई हामीले एकदम हौसला पनि दिन्छौँ र सम्मान पनि गर्छौँ, पुरस्कार दिन्छौँ भन्नु पनि भएको छ। र कृषि प्राविधिक शान्ता म्याडमले पनि पटक पटक एकदम आउनुहुन्छ, हेर्नुहुन्छ, तपाईँहरू गर्नुहोस् है, केले चाहिँ खाँचो हुन्छ तपाईँहरूलाई र त्यसको म जति बेला जुन बेला पनि तपाईँहरूलाई तत्पर म दिन्छु, समय पनि दिन्छु र आउँछु हेरिदिन्छु भन्नुहुन्छ। हामीलाई उहाँहरूबाट धेरै हौसला पाएका छौँ, खुसी लागेको छ र उहाँबाट मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु उहाँहरूलाई।